तयारी अब लगभग लगभग हामी अन्तिम स्टेजमा पुगेका छौँ। अब मेन ट्रान्समिटर हाम्रो ब्याङ्कर एसोसिएसनसँग सम्बन्धित एबिसिडीको एसोसिएसनसँग हामी बस्दैछौँ। त्यसपछि लगभग लगभग हाम्रो भेटघाटहरू केही त्यस्तै चाहने बाहेक लगभग सकिसकेका छ। फिडब्याकहरू राइटिङमा पनि हामीले पाएका छौँ, महत्त्वपूर्ण फिडब्याकहरू दिनुभएको छ। फाइनेन्सबाट, होटल महासङ्घबाट, त्यसै गरी कन्स्ट्रक्सनबाट, फाइनेन्स कम्पनी एसोसिएसन, विकास ब्याङ्क एसोसिएसन, त्यसै गरी नाडा अटो व्यवसायी साथीहरूबाट, एनबिएबाट, त्यस्तै ल्यान्ड हाउसिङ महासङ्घबाट, च्याम्बरबाट सबै साथीहरूले आफ्नो धारणा क्लियरली राख्नु भएको छ। सरसर्ती हेर्दाखेरि कतिको चाहिँ आफ्नो एरियामा यो लोन टु भ्यालु रेसियोलाई अलिकति कन्सिडर गर्दैदेखि व्यवसाय अलिकति इम्प्रुभ हुन्थ्यो कि भन्ने पनि देखिन्छ। कतिपय साथीहरूको चाहिँ यो रिस्क वेटलाई अलिकति कन्सिडर गर्दैदेखि यो क्षेत्रको बिजनेस बढ्थ्यो कि भन्ने देखिन्छ। हामीले सँगसँगै ख्याल गर्नुपर्ने कुरा चाहिँ फेरि के पनि छ भने बरोवरलाई डेब्ट ट्र्यापमा पनि पार्न हुन्न। अहिलेको हाम्रो सिस्टमको एउटा समस्या चाहिँ त्यो पनि छ। हामीले ब्याङ्किङ कम्युनिटीबाट पाइरहेको फिडब्याक के हो त भन्दा अगाडि लिइरहेको ऋण तिर्न सकिरहेको छैनन् साना साना व्यवसायीहरूले पनि, इभन कन्ज्युमर लोनहरूको केसमा पनि त्यो देखिरहेछ। त्यसको असर भनेको उहाँहरूको आम्दानीले इएमआई धानिरहेको छैन कि होइन, हामीले हिजो त्यो क्यालकुलेटर सही किसिमले चलाएनौँ कि आज फेरि त्यही क्यालकुलेटरलाई चाहिँ जोडबल गरिराख्दाखेरि भोलि सिस्टममा असर पर्ला कि, यी विषय पनि हामीले सिस्टममा बसिराख्दा ख्याल गर्नै पर्छ। त्यसले गर्दा समग्रमा नेपाल राष्ट्र ब्याङ्कले यो मौद्रिक नीति बनाइराख्दा हाम्रा अरू कुनै उद्देश्य अरू केही छैनन्, हामीले अरू कुनै केही कुरा सोच्नु छैन। समग्र आर्थिक स्थायित्व कसरी गेन हुन सक्छ, सरकारले लिएको आर्थिक वृद्धि कसरी हासिल हुन सक्छ, वित्तीय क्षेत्रलाई कसरी स्थायीत्व दिन सकिन्छ, कसरी रेजिलियन्ट बनाउन सकिन्छ, कसरी स्ट्रेस धान्न सक्ने बनाउन सकिन्छ, जसले गर्दा समग्र डिपोजिटरको हामी प्रोटेक्ट गर्न सकौँ, ब्याङ्किङ सिस्टमप्रति सबैको आकर्षण सधैँ रहन सकोस्। त्यसै गरी बाह्य क्षेत्रलाई कसरी सबल बनाउन सकिन्छ र देशलाई चाहिएको चाहिँ विदेशी मुद्रा कुनै पनि बेलामा हामीलाई अप्ठ्यारो छ है भन्ने कुरामा चिन्ता हाम्रो दिमाग त्यतातिर लाउन नपरोस्। अरू काममा अरू नीतिमा हाम्रा पोलिटिसियन, हाम्रा नेतृत्वकर्ताहरू सबै अन्यत्र खट्न पाउन्, हामीले त्यो सुविधा चाहिँ सुविधाजनक स्थिति राख्न पाऊँ। यी कुराबाट गभर्न भएर नै हाम्रा पोलिसीहरू बन्ने हुन्। त्यसकारण त्यसभित्र बसेर यहाँहरूले आफ्नो आफ्नो व्यवसाय निर्बाध रूपमा सञ्चालन गर्ने वातावरण बन्न सक्नुपर्छ र हाम्रो उद्देश्य त्यही नै हो। हाम्रो मौद्रिक नीति बनिराख्दाखेरि हामी त्यसरी नै एक्सर्साइज गरिरहेछौँ। यति भन्दै यहाँहरू प्रत्येकले राख्नुभएका कुराहरू हाम्रो लागि मूल्यवान छन्, महत्त्वपूर्ण फिडब्याक छन्। यी सबै कुरा हाम्रो छलफलमा जानेछन् र छलफलको निचोड यहाँहरूले मौद्रिक नीति आइराख्दाखेरि थाहा पाउने हुनेछ।